बुढाले रक्सी खान्छ, घर आउँछ, पिट्छ, बच्चा साना छन्, छोडेर कहाँ जाउँ, केही छैन, काम गर्दिनँ, उसैमा भर पर्छु, के गर्ने होला? रक्सी खाएको बेला छोडेर जा मलाई भनेर भन्छ बुढाले, के गर्ने होला? सबभन्दा धेरै प्रश्न के दिदीबहिनीहरूको होइन, छोरीहरूको। तपाईँहरू हुनुभयो भने चाहिँ के गर्नुहुन्छ? ल, पहिलो कुरो, पहिला तपाईँ सेफ हुनुहुन्छ कि हुँदैन है? घरमा एक्लै नबस्ने, परिवारसँग हुनुहुन्छ भने आहार गुहार गर्ने, रक्सी नखाए खाएको बेलामा चाहिँ नि झगडा गर्ने अथवा किन यो गरिस् त्यो गरिस् भन्ने भन्दा नि खाएर आएको त थाहा भइहाल्छ, ढोका नखोल्ने, हल्ला गर्छ ए छिमेकीको अगाडि घरको अगाडि बेइज्जत हुन्छ। बेइज्जत तपाईँको हुँदैन, उसैको हुन्छ। जसले हल्ला गर्छ उसैको हुन्छ, तपाईँको हुँदैन। ए अँ समाजले भन्छ, अरूले भन्छन्, कस्तो एउटा बुढालाई पनि त हल्लाएर नसके कि तै कडा भएर हो, तसैले गर्दाखेरि रक्सी खाएको, त जस्तो स्वास्नी भएर यो त्यो भनेर छोडिदिनुहोस्। तपाईँको जिम्मेवारी भनेको एउटा वयस्क भएपछि बच्चालाई राम्रो वातावरण दिने। आमालाई सधैँ कुटेको पिटेको, आमा सधैँ दुखेको देखेको छ भने बच्चाको मानसिक स्वास्थ्यमा एउटा नराम्रो आघात पर्छ क्या। पछि गएर उसलाई पनि मानसिक रोग लाग्ने, शारीरिक रोग लाग्ने, उसको जीवन स्तर सबै कुरालाई फरक पर्छ। तपाईँले सुरक्षित वातावरण दिनु पर्यो बच्चालाई। बाउ त बाउ रहेन, रक्सी नखाइन्जेलसम्म राम्रो छ। रक्सी खाएपछि रक्सी त्यो मान्छे रहँदैन, रक्सीले नियन्त्रण लिन्छ र त्यो जे जे गर्छ रक्सीले गर्दा गरेको हो भनेर दोष लगाएर मात्र बसेर, रक्सीलाई मात्र दोष एक्सक्युज गरेर बसेर भएन। पुलिसकोमा जाने त हिम्मत छैन होइन, जानु, कम्प्लेन गर्नु, उपचार गराउनु। अर्को कुरा चाहिँ नि एक्लै रक्सी नखाएको बेलामा यस्तो तालले भएन, के गर्ने हो, उपचार गर्न जाउँ, नभए म यस्तो वातावरणमा मेरो बच्चालाई हुर्काउन चाहन्न, म छुट्टै बस्छु, मलाई खर्च भर भनेर। अनि यो कुरा चाहिँ धेरै लुकाइन्छ कि आफूलाई पिटेको कुरा चाहिँ मेरै दोषले गर्दाखेरि पिटेको भन्ने हुन्छ होइन, भ्रम। त्यसरी नै घोटाएर पिलाएको छ, तैँले गरेर तैँले गरेर भनेर जस्तो गरेर त्यसरी नै त्यो साइकल गइरहेको हुन्छ कि। घरेलु हिंसामा चाहिँ नि एउटाले अर्कोलाई हिंसा गर्ने भनेको तैँले त यस्तै भएर मैले तँलाई तह लाउन पिटेको हो भनेर उसले ऱ्यासनलाइज गरिरहेको हुन्छ। तपाईँले त्यो कुरा पत्याइरहनु भएको हुन्छ। कोही पनि मान्छे हुर्किएको जन्मिएको कसैको पिटाखाना होइन। यो तपाईँको लोग्नेले किन पिटिरहेछ? उसलाई पनि सानो बेलामा कसैले पिटेको थियो होला, त्यसको कुनै कुनाको कुनै छैन, के कन्सिक्वेन्सै छैन, त्यसको परिणाम के छ, केही पनि छैन। कसैलाई अब बाउले आमालाई पिटेको देखाएको थियो होला, बाउले उसैलाई पनि पिटेको थियो होला भनौँ, सबैको केसमा त नहोला, तर अथवा त्यस्तै वातावरणमा हुर्किएपछि के हुन्छ, ए मैले पनि पिटेँ केही फरक पर्दैन। रक्सी धेरैले खान्छन् तर सबैले स्वास्नी पिट्दैनन्। आज तपाईँलाई पिटेको छ, भरे बच्चालाई पनि पिट्ला। रक्सी खाएको बेलामा जे पाए त्यही गर्दैला बच्चालाई। मान्छेको जीवनको सास यति सानो धागोमा अड्किएको हुन्छ कि तलमाथि हुने बित्तिकै जान सक्छ। तपाईँ एक्लै नबस्नुहोस्, एक्लै म यो लुकाएर राख्छु नभन्नुहोस्, उसको परिवारलाई भन्नुहोस्, तपाईँलाई नै दोष लगाइन्छ, पहिला त त्यस्तो थिएन, तँलाई बिहा गरेर त्यस्तो भयो होला। जेसुकै होस् यसको उपचार चाहियो, यसलाई समाधान गर्नुपर्ने हो, समस्याको रूपमा आयो, मैले एक्लै गर्न सकिनँ, मेरो बेइज्जत गर्दैस्, यो गर्दैस्, त्यो गर्दैस् भन्ला। तपाईँ आफ्नो बच्चा लिएर खुर्क्लाएर आफ्नो जन्मघर जानुहोस्, बुवामाकोमा, दाजुभाइ जसले तपाईँलाई सहयोग गर्छ र आफ्नो केही हिसाबले बच्चा सधैँ सानो रहिरहँदैन, आफूले आफूलाई कमाएर खान सक्ने एउटा केही सिप लिनुहोस्, केही तालिम लिनुहोस्, कहीँ काम गर्न थाल्नुहोस्। र उस बुढालाई चाहिँ अब सबै कुरामा छोड्ने भनेर भन्दा पनि उसले उपचार भन्ने, ल यो व्यवहारले चाहिँ फरक परेको छ, म के पुलिस केस पनि जानुहोस्, सल्लाह गर्नुहोस्, वकिलसँग सल्लाह गर्नुहोस्, के के गर्न सकिन्छ। यसरी कुटिराख्ने मान्छेलाई चाहिँ नि त्यतिकै छोड्नु हुँदैन, यो अपराधी हो नि त, अपराधी हो। कसैले पनि आफ्नो बच्चाको आमालाई पिट्ने कुट्ने, आज कुट्यो पिट्यो भोलि मारेर फालिदियो भने तपाईँको बच्चा टुरो रहँदैन, के हुन्छ? ऊ पनि जेल जान्छ, न बाउ हुन्छ न आमा हुन्छ, जे पनि हुनसक्छ क्या। मान्छेले यसलाई सिरियसली लिँदैन, ए अलिअलि हो अलिअलि हो भन्छ। हाम्रो समाजमा चाहिँ कस्तो यो नराम्रो हिंसा दुर्व्यवहारलाई चाहिँ नि सामान्यकरण गरिएको छ कि यो कस्तो जटिल समस्याको रूपमा छ भनेर नै बच्चालाई पिट्न हुँदैन। किन हुँदैन भन्दाखेरि यही कुराले हुँदैन, उसले भोलि गएर स्वास्नीलाई कुट्छ। तपाईँले बच्चालाई एक जात तालिम गर्नलाई ए तह लाउनलाई भन्नुहुन्छ नि, गर्न हुँदैन, हुँदैन भनेपछि हुँदैन, कोही मान्छेमाथि पनि हिंसा गर्नु हुँदैन। त्यही भएर अब चाहिँ के गर्न सकिन्छ, कुरा गर्नुहोस्, उसको परिवारसँग लुकाएर नराख्नुहोस्, आफ्नो परिवारसँग कुरा गर्नुहोस्, मलाई पिट्छ कुट्छ यो भइरहेको छ, मलाई सहयोग चाहियो, यो मान्छेलाई उपचार गर्नु पर्यो। आफू पनि डक्टरकोमा गएर भेट्नुहोस्, काउन्सिलरकोमा, थेरापिस्टकोमा जानुहोस्, के के भइरहेको छ भनेर। अनि उसलाई उपचार गर्यो भने रक्सी खाने अब दिनदिनै खाँदै आउँदै पिट्दै गरेको छ, त्यो समस्याको रूपमा भइसक्यो। यो त कानुनी रूपमा पनि तपाईँले पुलिस केस नगरेर मात्रै हो, तलमाथि केही हुने बित्तिकै त परिहाल्छ जेल होइन। त्यो भनेपछि कानुनी भयो, सम्बन्धमा फरक पर्यो, काममा जाने आउने गरेको छैन, पैसा छ तपाईँले सधैँ कसरी जुटाइरहनु भएको छ मागेर यताउता गरेर कति पीडा हुन्छ क्या। त्यो त समस्या आइसकेको छ, तपाईँले स्वीकार्न मानिरहनु भएको छैन, के गर्ने होला भन्नुहुन्छ होइन। कति वर्ष भयो बिहा गरेको, के गर्ने होला भन्नु, कुरा गर्ने, सहयोग लिने, उसलाई पनि सहयोग लिन भन्ने। ल ऊ चेन्ज हुन चाहँदैन, उसलाई रक्सीप्रति धेरै माया छ भने आफ्नो बच्चा सपक्क लाएर लिएर बस्ने हो। माया सद्भाव चाहिन्छ सुधार्नलाई, तर त्यो मान्छे सुधार्दा सुधार्छु भन्दा भन्दै जबसम्म ऊ आफैले चाहेर होइन मैले मेरो लागि, मेरो बच्चाहरूको लागि, मेरो परिवारको लागि सुध्रिनुपर्छ भन्दैन, तबसम्म तपाईँले चाहिँ नि उसलाई सुधार्छु भन्दा भन्दै त्यहाँ बच्चाहरू चिप्लिन्छन्। मैले चाहिँ मेरो लिएर आएको जन्माएको बच्चाहरूलाई चाहिँ फोकस गर्नुपर्छ भनेर म बच्चालाई फोकस गर्छु। ऊ चाहिँ नि उसको जिम्मेवारी उसकै बाबाआमालाई लगाइदिनु, उसकै परिवारलाई लगाइदिनुहोस् जिम्मा। यो सबभन्दा ठुलो समस्या के यस्तो यो सामाजिक रूपमा यति धेरै छ कि यो कुरा याद गर्नु न तपाईँहरूले पनि है। मैले चाहिँ नि कसैको केही छ भने लेख्नु है। यो धेरैजना छोराछोरी भाइ बहिनीहरूको चाहिँ नि समस्या हो। एक्लै म यो समस्यालाई म जुटान गर्छु, एक्लै समस्यालाई म समाधान गर्छु भन्ने खालको भइरहेको हुन्छ। एक्लै चाहिँ सकिँदैन, सामाजिक समस्या हो र लुकाएर राखेर कसैलाई भनेर कमजोर भइँदैन। सहयोग लिनुहोस् है। अर्को नि केही छ भने लेख्नु। आफूलाई सुरक्षित राख्नुहोस्, कुन बेला के गर्दैला भन्न सकिँदैन। यो चाहिँ बुझ्नुभयो नि।